ओहो ल दर्शकवृन्द, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यति धेरै गाडी यहाँ आएको छ कि
फ्री हो नि, यतिको आएर चाहिँ काम गर्ने मान्छे होइन। अनि एभ्री स्याटरडे जतिसुकै व्यस्त भए पनि एभ्री स्याटरडे टाइम म्यानेज गरौँ होइन, हाम्रो प्रतिनिधिलाई सहयोग गरौँ।
मुटुकै भित्र कुनोबाट हो भनिदिनु लु अझ।
को त खटर्न सक्दैनन्। अनि त्यतिकै गएर दिदीबहिनी कुम्लो बोकेर जाँदा जाँदै जाँदा जाँदै उकालो बिलाइ गएको। त्यही बिलाएको हुनाले जब हर्क साम्पाङ मेयरमा जितेपछि हर्क साम्पाङले के गर्छ त्यसप्रति चाहिँ म अगाडि बढ्छु भनेर उहाँले सुरु गरेको बेला।
अनि यहाँ गाडी हामी यहाँ हेर्न सक्छौँ। यहाँ हाम्रो गाडी अर्को ठाउँ पनि छ नि होइन, पर उता पनि छ, यति नै छ उतापट्टि नै है।
उतापट्टि पनि छ, यतिकै छन्।
ल हेर्नुहोस् दर्शकवृन्द। र दर्शकवृन्द
तिन जोडेको, तिन पिसलाई जोडेको।
बोक्दा लागेको छैन नि तपाईँलाई?
लागेको छैन,
लाग्दैन अरे भनेको सुनेको हो।
लाग्दैन नि, कहाँ लाग्छ भन्नु।
पाइप बोकेर आइरहनु भएको छ। ओ सम्पूर्ण दर्शक महानुभावमा हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु दिपेश याम्फू। फेरि पनि म यो श्रमदानकै आज श्रमबार श्रमदानको जुन भिडियो सामग्री लिएर म उपस्थित भएको छु। यति बेला म ठ्याक्कै यो बगुवा खोलामा छु। बगुवा खोलामा यहाँ खानाको व्यवस्था भएको छ आज। त्यो खानाको व्यवस्था कहाँ र कसरी भइरहेको छ भन्ने विषयमा तपाईँहरूलाई देखाउनको लागि यति बेला म आइरहेको छु। ओहो ल दर्शकवृन्द, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यति धेरै गाडी यहाँ आएको छ कि यहाँ हामी यो कुनै पनि बिहे अथवा कुनै पनि पार्टी, कुनै पनि राजनीतिक दलको कार्यक्रम भइरहेको छ कि भन्ने यति बेला महसुस यति बेला मैले यो भिडियो हेर्दै गर्दाखेरि गरिरहेको छु। तर होइन दर्शकवृन्द, हो आज भनेको विशेष गरेर श्रमबार, शनिबारको दिन श्रमदान हो र यो कोकाको खानेपानी योजनालाई धरान पुर्याउनको लागि यति बेला धराने जनताहरू चाहिँ अवरात्र रूपमा चाहिँ खटिरहनु भएको छ। यहाँ गाडी हामीले देखिरहे पनि केही मान्छे यहाँ भए पनि बाँकी मान्छे चाहिँ यो सबै यो माथिको यो भिरमा चाहिँ हुनुहुन्छ। पाइप धमाधम तानिरहनु भएको छ र यहाँ खाना पकाउने काम यति बेला धमाधम भइरहेको छ। ल पानीको व्यवस्था छ यो धरान खानेपानी व्यवस्थापन बोर्ड धरान उपमहानगरपालिकैकै जुन ट्याङ्करले चाहिँ ल्याएको यहाँ छ दर्शकवृन्द। अनि यहाँ चाहिँ धमाधम खानेकुरा पाकिरहेको छ, खानेकुरा पाकिरहेको छ। यहाँ यो प्लेटहरूलाई सरसफाइ गर्ने काम अथवा पुछ्ने काम चाहिँ धमाधम भइरहेको छ।
ओ मैया दिदी, है छोरू, यहाँ लसुन कुरै नगर्नु। ए लाउनु हो यहाँ सबैले
ल र यहाँ धमाधम पाकिरहेको छ। पर्क यहाँ पाकिरहेको छ। पर्क चाहिँ पर्क यहाँ छ। यहाँ दालहरू सम्भवतः मलाई लाग्छ यो दाल खाने, यो खाना चाहिँ यहाँ भइरहेको छ। र हाम्रा दिदी, आदरणीय दिदी
हजुर भाइ,
मिना सिंह दिदी चाहिँ
म चाहिँ यो यस्तो भयो कि बिहानै निस्केको हामी 5 बजे, अनि माथि पनि काम गर्न गइयो होइन, पाइप बोक्न पनि एक चरण पाइप बोकियो, अनि त्यहाँ सबै एउटा स्वयंसेवकको काम पनि गरियो।
हजुर,
अनि त्यस पछाडिको डिपार्ट के त भन्दाखेरि अब यहाँ किचनमा यताउता गर्ने भन्ने खालको कुरा भएर म चाहिँ किचनमा आएको। अनि अलिकति भोक लाग्यो, दाजुहरूले ल्याइदिनु भएको है यो चाहिँ।
भोकले प्याक प्याकी भइयो। अब अलिकति ज्यान त दह्रो बनाउनै पर्यो, हो कि होइन?
पर्छ, आफू बाँच्यो भने अरूलाई बचाउन सकिन्छ नि त होइन।
अरूलाई बचाउन सकिन्छ नि त होइन? अब अरूलाई बचाउनु खोजी आफै बाँचिएको छैन भने त मुस्किल हुन्छ त।
छैन भने अनि आफ्नो स्वास्थ्य राम्रो छैन भने अरूलाई कसरी स्वस्थकर बनाउने, आफ्नो स्वास्थ्यमा के ख्याल गर्ने, अनि आफू स्ट्रङ हुने, अनि अरूलाई सहयोग अनि मात्रै गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ चाउचाउ खाएको।
यो चाउमिन
चाउमिन चाउचाउ हो यो चाहिँ।
कतिको मिठो छ भनिदिनु त?
कति मिठो, भोक मिठो भन्दैन भाइ,
भोक मिठो होइन त?
भोक मिठो भनेर साँच्चै मिठो छ क्या।
आज
तपाईँलाई पनि खानु ल।
कस्तो लागिरहेछ आज?
मलाई त एकदम एक्साइटेड होइन, माथि सुरुदेखिको अहिलेसम्म हेर्दाखेरि आफ्नो आफ्नो डिपार्टमा यति राम्रो चाहिँ भूमिका निर्वाह गरिराख्नु भएको छ। एज अ होल सबैजना श्रमदाता हो होइन। मैले अघि यहाँनिर दाइहरूलाई सोधेँ किचनमा, अनि तपाईँहरूले आफै स्पोन्सर गर्नुभएको कि भनेर मैले सोद्धाखेरि होइन, अस्ति अस्ति चाहिँ हामीले गऱ्यौँ, अहिले चाहिँ आयोजकले गर्नुभएको हो, तर यो पकाउने अनि गर्ने काम चाहिँ सबै हाम्रो तर्फबाट चाहिँ श्रमदान नै भनौँ न गरेको भन्नुभयो। अनि आफ्नो आफ्नो ठाउँमा एकदम सबैजना सक्रिय हुनुहुन्छ। म त त्यसै एक्साइटेड छु, एकदमै एकदम खुसी छु।
साह्रै राम्रो खुसी। यहाँ झोल झ्याम्टा पनि बज्दैछ आज।
हजुर, किराँतीको उँभौली, झोल ढोल झ्याम्टा अघि हामीले त इन्जोय गऱ्यौँ, साकेला नाचेर आयौँ, नाचिसक्यौँ
किराँतीको उभौली। ए नाचिसक्नुभयो। अब भरे एक झड्का हुन्छ होला मेयर साहब आएपछि फेरि।
एकदम। उहाँहरू एकदम माथि पाइप बोक्न जानु भएको छ, हामीले आफ्नो आफ्नो डिपार्ट छुट्याएर काम गरेका छौँ। अब एकै ठाउँ सबैजना भेला हुने भन्दा पनि कुन डिपार्टमा कता कता होइन, त्यो व्यवस्थापन सबैभन्दा राम्रो के अरे स्ट्रङ हुनुपर्छ व्यवस्थापन चाहिँ।
पक्कै पनि, पक्कै पनि।
अब व्यवस्थापन राम्रो भयो भने मात्रै सबै कुरा राम्रो हुने हो होइन। श्रम गर्नेहरूलाई अब पानी अहिले तिर्खा लागिरहेछ, अब पानीको व्यवस्था भइरहेछ, अब एकछिनपछि उहाँहरूलाई भोक लाग्छ, त्यसको लागि यहाँ खानेकुराहरू बनिरहेछ, अनि त्यसको लागि चाहिँ यहाँ गइदिनु भन्नुभयो मलाई, अनि त्यही भएर मैले चाहिँ यहाँ आएको, तर आफै पहिला खाइरहेको छु।
आज एम्बुलेन्स पनि आइरहेछ है।
एम्बुलेन्स कस्तो के अरे कस्तो मलाई त्यो हट टचिङ, उहाँ एम्बुलेन्सले चाहिँ बिरामी मात्र बोक्नुपर्ने हो नि त, तर श्रमदाताहरू चाहिँ डाँडामा अनि यस्तो चाहिँ घाम छ होइन, टन्टलापुर काम घाम छ, त्यो घामकोमा पानी खान नपाएर चाहिँ श्रमदाताहरू छटपटी राख्नु भएको छ र उहाँले पानी व्यवस्था गर्नुभएको छ एम्बुलेन्स।
एम्बुलेन्सले।
अनि सहयोग त्योभन्दा सहयोग के हुनसक्छ र होइन?
पक्कै पनि, पक्कै पनि।
होइन दाइ, पानी होइन उहाँले, अनि एम्बुलेन्सले बिरामी बोक्नुपर्ने, तर श्रमदातालाई पानी बोकिराख्नु भएको छ उहाँहरूले, त्योभन्दा ठुलो श्रम के हुनसक्छ होइन?
पानी पानी बोकिरहेको छ। जे भए पनि एम्बुलेन्सले बचाउने काम गर्छ।
बचाउने कामै गर्यो होइन, हेल्थसँग रिलेटेड हो नि त एम्बुलेन्स भनेको त, बिरामी मात्र बोक्ने होइन, श्रम गर्नेलाई तिर्खा लागिरहेछ, पानी खुवाउने र बचाउने उहाँहरूको काम, त्यसैले पानी बोकिराख्नु भएको छ।
हो दिदी, यो चाउचाउ एकदम तातो होला, एकछिन तपाईँलाई सेलाउन पनि आग्रह गरेँ मैले होइन।
ल
यो अगाडिपट्टि यति धेरै गाडी देखिरहेका छौँ हामीले होइन, कुनै न कुनै एउटा पार्टीको कार्यक्रम होला जस्तो होइन, अथवा बिहे भोज होला जस्तो होइन, अथवा केही न केही एउटा कार्यक्रम होला जस्तो मलाई हामी यो महसुस गर्न सक्छौँ यो गाडीहरू, यो सवारी साधनहरू हेर्दै गर्दा। तर यो त श्रमदानमा आएको गाडी हो, यो अलिकति फरक छ नि होइन।
म माथिबाट आउँदाखेरि चाहिँ जहाँ हाम्रो त्यो पाइप बोक्ने कार्यक्रम भइरहेछ होइन, त्यो स्पटदेखि यहाँ आउँदाखेरि बाटोमा माथिबाट आउँदाखेरि मैले अटोबाट यहाँ देखेँ क्या, कस्तो फिलिङ्स भयो भने नि मलाई, यो त होइन बस पार्क हो कि होइन,
हो, त्यस्तै देखेँ मैले।
यहाँ मान्छे श्रमदान गर्ने श्रमदातालाई बोकेर आएको भन्दा पनि यो चाहिँ कुनै एउटा ठुलो मानव बस्ती छ जहाँ होइन, मानव सहर छ, त्यहाँ चाहिँ ठुलो एउटा बस पार्क छ, त्यस्तो खालको त्यो बस पार्क जस्तो लागेको क्या माथिबाट त्यो भए मलाई त एकदम त्यो फिलिङ्स भयो होइन।
छ छ त्यो भान भयो।
कस्तो फरक फरक एकदम फरक अनुभूति भइरहेछ आज पनि मलाई चाहिँ एकदम खुसी लागिरहेछ। हेर्नु न अब यो बस पार्कभन्दा ठुलो छैन त।
छ, एकदम एकदम माथिबाट हेर्दा कस्तो देखिएको है, कस्तो देखिएको छ माथिबाट हेर्दाखेरि।
अनि त्यही त
पक्कै पनि
दाजु लगिदिनु भयो त।
पक्कै पनि। अब यो यसरी यो खालको एउटा मानव सागर उर्लिरहेको अवस्था छ। कोकाको यो खानेपानी योजनालाई चाहिँ हामीले सफलता बनाउनुपर्छ, पूर्णता दिनुपर्छ भन्ने एउटा आफ्नो तौर तरिकाबाट लाग्नु भएको छ, श्रम गर्नुभएको छ होइन।
हो मैले चाहिँ हजुर एकछिन है दाजु ल।
के भन्नुहुन्छ तपाईँ यसलाई?
दाजुले यहाँ बहिनी बोल्नु सक्दैन भनेर खानेको
फेरि अर्को थपिएको छ।
अर्को डिस पनि थपिएको छ। अब कस्तो लाग्छ भने नि, मैले चाहिँ अब मान्छेको हुनसक्छ आफ्नै आफ्नै व्यस्तता हुनसक्छ, दैनिक रूपमा श्रमदान गर्न सक्नुहुन्न, भ्याउनुहुन्न होइन, तर पनि एभ्री स्याटरडे चाहिँ आफ्नो व्यक्तिगत काम, व्यावसायिक कामलाई थाँती राखेर भए पनि श्रमदान गर्न आउनुपर्छ धरानी जनता भनेर चाहिँ म अपिल गर्छु। र मेरो पनि आफ्नो सोच पनि त्यही छ। मैले त मेरो फ्यामिलीहरू अनि मेरो नातेदारहरू होइन, अनि छरछिमेकीलाई धेरैजनालाई आज ल्याएको छ श्रमदान।
स्ट्याटस मैले हेरेको थिएँ हिजो हजुरको।
ए हेर्नु हो, मलाई श्रमदाताहरूलाई चाहिँ एकदम प्रिय भन्न मन लाग्यो होइन। प्रिय हो नि, यतिको आएर चाहिँ काम गर्ने मान्छे होइन। अनि एभ्री स्याटरडे जतिसुकै व्यस्त भए पनि एभ्री स्याटरडे टाइम म्यानेज गरौँ होइन, हाम्रो प्रतिनिधिलाई सहयोग गरौँ नै भन्छु म चाहिँ होइन।
पक्कै पनि यो कसको लागि भन्दा त यो हर्क साम्पाङको लागि त होइन, ऊ त एउटा माध्यम मात्रै हो।
यो त उहाँ त एउटा माध्यम मात्रै हो, यो सबै हामी धराने पब्लिकको लागि हो होइन। अस्ति मैले पानीको स्ट्याटस पनि लेखेको थिएँ, उहाँकै कारणले गर्दाखेरि त्यो पानीको सर्टेज टाइम नै हो नि त, अहिले बर्खा त लागिसकेको छैन, तर पनि उहाँकै कारणले गर्दाखेरि यो अभियान सक्सेस भएर नै दिनको 2 बजेदेखि बेलुका 7 बजीसम्म हाम्रो घरमा पानी आएको होइन।
आउँदैछ,
आयो अस्ति। अनि मैले घरमा
ढाँट्नु भएको त होइन नि दिदी?
कसम, अनि मैले आज त्यही हाम्रो घरमा चाहिँ सबै धेरैजना बस्नुहुन्छ, सबैजना श्रमदान गर्न आउनुभएको छ, त्यही कारणले उहाँ मेयरको अभियानले गर्दाखेरि चाहिँ पानी यति धेरै चाहिँ आइरहेछ, हामीलाई पानीको यति धेरै सुविधा भइरहेछ भन्ने हामीले किन नसकाउने भनेर चाहिँ हाम्रो घरमा चाहिँ 15-20 जना बस्छौँ होइन रेन्टमा, उहाँहरू सबैजना आउनुभएको छ। मैले त्यो पानी आएको दिन म घरमा खास बसाइ हुँदैन, बाहिरबाट जाने बित्तिकै गेटमा पुग्दा पुग्दै समाउँदै मलाई भने आज त 2 बजीदेखि 7 बजीसम्म पानी आयो भने ह्याप्पी क्या। अनि कसले गर्दा हर्क साम्पाङ हर्क साम्पाङ होइन, उहाँले गर्दाखेरि चाहिँ यस्तो भएको हो भन्दाखेरि त अब म त अभियानमा निरन्तर रूपमा लागेकै हो, म त एकदम 100मा 200 पोजिटिभ हो।
कस्तो ह्याप्पी होइन? हो पक्कै पनि। हो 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 हो।
तर पनि अब सबै उपभोक्ताहरू भनौँ न, पानीको उपभोक्ताहरूले पनि त्यसरी खुसी भएको देख्दाखेरि होइन, सफल भएको देख्दाखेरि अझै सघाउनुपर्छ भन्ने चाहिँ मानसिकता हो। त्यही भएर आज धेरैभन्दा धेरै श्रम गर्न आउनु भएको छ हाम्रो परिवारबाट पनि। अब म आफैले पनि पाइप अघि बोकेँ, तर अनि अहिले चाहिँ यो किचनको डिपार्टमा गइदिनु न भनेर भन्नुभएकोले गर्दाखेरि म चाहिँ यहाँ आएको हो।
हुन्छ दिदी, तपाईँको यो सेलाइसकेको छ,
यो तपाईँहरूले पनि खानुपर्छ है।
तर अझै पनि तपाईँ छुट्न पाउनुहुन्न। अन्तिममा सन्देशको रूपमा चाहिँ हामीलाई स्पेसल धरानेवासीसँग रिलेटिभ भएको हुनाले गर्दा के दिन चाहनुहुन्छ त?
मैले अस्ति अस्ति पनि भनेको छु होइन, यो 11 महिनाको अन्तरालमा जब मेयर हर्क साम्पाङ मेयर हुनुभयो होइन, अनि 11 महिनाको अन्तरालमा 12 महिना लाग्यो होला होइन, 12 महिना यो अन्तरालमा चाहिँ उहाँ एक दिन पनि म आराम गर्छु, म गलेँ, म बिरामी भएँ, धेरै थकाइ लाग्यो भनेर कहिले भन्नु पनि भएको छैन र बस्नु पनि भएको छैन होइन।
अब लगभग लगभग 12 महिना।
अनि उहाँ नथाक्दाखेरि हाम्रो प्रतिनिधिलाई कहिल्यै थकाइ लाग्दैन भने हामी पब्लिकलाई पनि लाग्नु हुँदैन। शरीर एउटै हो नि, मेयर हर्क साम्पाङको शरीर पनि हावा र पानीले बनेको छ, हाम्रो शरीर पनि हावा र पानीले बनेको छ। उहाँलाई चाहिँ नदुख्दाखेरि हामीलाई पनि दुख्छ त भन्न मिल्दैन होइन। अनि त्यो एउटा कुरा भयो। त्यसैले अब हाम्रोमा धरानमा अहिले श्रमदान गर्नका लागि सुदूरपश्चिम, दार्चुला, धनगढी, कपिलवस्तु, बुटवल, महाकाली पारीदेखि लिएर चाहिँ श्रमदाताहरू 3 दिनसम्म होइन को चाहिँ यात्रा तय गरेर उहाँहरू विद्यार्थीहरू होइन, कति कानुनको विद्यार्थीहरू आउनु भएको थियो।
महाकाली पारी।
अब कानुनको विद्यार्थी भनेको आफैमा सम्झिनुहोस् कति क्यापेबल होइन। उहाँहरूको टिम आउनुभएको थियो गुरुहरूसँगै। उहाँहरू चाहिँ 3 दिनको बाटो यात्रा गरेर यहाँ आउनुहुन्छ, श्रम गरेर जानुहुन्छ, मेयरलाई धन्यवाद दिएर जानुहुन्छ, धरानी जनतालाई धन्यवाद दिएर जानुहुन्छ, काम सघाउनुहुन्छ, डोनेसन गर्नुहुन्छ। तर धरान सहरमै नगरमै हुनुभएका जनताहरू चाहिँ कति प्रतिशत आउनुहुन्छ होला होइन? यदि यो श्रमदानमा 11 महिनाको अन्तरालमा आउनु भएको छैन कोही भने, एकपल्ट पनि आउनु भएको छैन, भ्याउनु भएको छैन भने यहाँहरू चाहिँ अब जोडिनु होला होइन। धरानलाई हामी सबैजना मिलेर बनाउने हो। मेयर आफै केही पनि होइन, एक्लैले केही हुँदैन। युनिटी is power होइन। यो फुटबलको कुरा गर्दाखेरि पहिला पेलेको पालामा एक्लै फुटबल गेम लगाउने होइन, गोल गर्ने चलन थियो अरे। अहिले चाहिँ रोनाल्डोको पालामा आइसकेपछि टिमवर्क चाहिन्छ। टिम राम्रो भयो भने गोल लाउन सकिन्छ, होइन भने सकिन्न भनेर त्यो एउटा फुटबल अब विश्वमा चर्चित खेल फुटबलको एउटा उदाहरण दिनु पर्दाखेरि अब त्यही फुटबलको टिम जस्तै हामी रोनाल्डोको समयको जस्तै हामी सबैजना मिलेर गोल छिराउनुपर्छ। सबैजना आउनुहोस्, श्रमदान गरौँ, धरानलाई विकास गरौँ। नेपाल धरान विकास हुनु भनेको नेपाललाई समृद्ध हुनु हो नि, होइन र?
हो हो,
त्यसैले सबैलाई श्रमदानका लागि आफ्नो समय म्यानेज गरेर आइदिनु होला भन्न चाहन्छु।
हस् हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला हुनुहुन्थ्यो मिना सिंह, जो समाजसेवी हुनुहुन्छ, लेखिका पनि हुनुहुन्छ उहाँ, र उहाँले निकै नै धेरै महत्त्वपूर्ण कुराहरू भनिसक्नु भएको छ र उहाँको यो सेलाएको पनि छ, यो सेलाउनै दिएको, सेलाउनै दिनुभएको यो होइन जुस।
यो चाहिँ यस्तो हुनुभयो, अब यहाँ हामी सबै फ्यामिलीहरू छौँ, श्रमदाताहरू फ्यामिलीहरू छौँ। अनि म यो लिम्बूको छोरी हो, अलिअलि जुस खान्छ भन्ने भएर चाहिँ यहाँ काम गर्नुहुनेले चाहिँ ल्याउनु भएको रहेछ, अलिअलि काम गर्दै खाने भन्ने भएर। यो त हाम्रो आइडेन्टिटी पनि हो नि लिम्बूहरूको त।
हो हो हो
यो त निकार जाँड, हिजो एउटा जाँड खाने कार्यक्रमै थियो भानुचोकमा, भनेदेखि त मैले यो खाना हिचकिचाउनु त भएन होइन।
हो,
खाने काम पनि गर्ने र कामसँगै इन्जोय पनि गर्ने, कामसँगै इन्जोय गऱ्यो भने हुन्छ भनेर खाने। मलाई त नराम्रो लाग्दैन, जुस खाँदैछ।
जुस खाँदै हुनुहुन्छ। हस् हस् हस्, धेरै धेरै।
तपाईँ क्यामेराम्यान
ल ल, यहाँ के हुँदैछ?
क्यामेराम्यानहरू अब भइहाल्छ।
यहाँ केही फन्डा हुँदैछ?
यहाँ हजुर हजुर हुँदैछ
हुँदैछ यहाँ, केही हुनेवाला छ।
के हुँदैछ? हुन चाहिँ हुँदैछ होला।
हुँदैछ।
यहाँ के हुँदैछ?
यहाँ फोटो खिचिँदैछ हजुर।
फोटो खिचिँदैछ।
अनि चाहिँ नि अलिकति श्रम उहाँले चाहिँ नि यसो गर्नु हुँदैछ
यहाँ मलाई नि आधी सेकेन्ड
हो,
होइन।
पछि काट्नु होला।
ल,
हस्
अनि फेरि यसलाई तेर्साएर चाहिँ, यसलाई चाहिँ तेर्साएर फेरि यसरी
त्यसो फेरि हजुर हजुर
ए ल,
तेर्साएर फेरि खिचिदिनु होला।
ल मलाई त्यति आउँदैन, हजुर नै बस्दिनु,
तपाईँलाई आउँछ कि आउँदैन हेर्नुहोस् है। अब होइन होइन, बस्दिनँ बस्दिनँ, गरिदिनु गरिदिनु, म यहाँ
उहाँहरू त अलिक फेरि बिजी हुन्छ नि त,
तपाईँको त बिजी छ नि त नि।
बिजी छु।
ल ल
अलिकति जान्ने मान्छेले दिनु पर्यो नि त नि, यहाँ मलाई त हुनु पर्यो नि।
ल ल लु लु, भइसक्यो भइसक्यो। ल, हाम्रो बढी भयो यहाँ, मेमोरी फुल भयो।
लाउनु तपाईँले चाहिँ गरिदिनुहोस् राम्रो।
नि 30
अलिक
यता बहिनीले
सेकेन्ड जति ठाडो, 30 सेकेन्ड जति
म आँखा पनि आउँदैन।
फालिदिउँ, ल्याउनु न यो यता।
तपाईँ यहाँ आउनु, तपाईँले त बिताइदिने रहेछ नि त। अनि त्यसरी
हो होइन, उहाँको त्यस्तो कतिवटा छ।
मामुले सोधेको छ
यता फालिदिनु भयो भने त यता भरे भरे यसो लैजाउँला नि।
त वार्डको अध्यक्षहरू रिसाले मुरमुरेर हजुर यहाँ कस्तो भइरहेछ।
ल फुस्क्यो गेडी।
नछेल्नु होला, यता बस्नु होला। आज मैले चाहिँ यो नछेलिदिनु सबैजना
म यता बस्छु, खेल्दिनँ, म यता बसिदिन्छु।
ए ल, नसेलिदिनु है।
ल ल ल
ल रेडी।
आज म चाहिँ हर्क साम्पाङको यो प्रोजेक्ट भनौँ अथवा हाम्रै प्रोजेक्ट भनौँ, प्रोजेक्टमा चाहिँ यो खानेपानीमा चाहिँ मैले चाहिँ अलिकति आफ्नो सोख अनुसार चाहिँ मैले चाहिँ यो बजेट भन्नु कि के भन्नु, यो आर्थिक सहयोग
हजुर आर्थिक सहयोग
बजेट आर्थिक सहयोग।
हो, यो सहयोग चाहिँ मैले चाहिँ यहाँ कोषाध्यक्ष दत्त कुमार लिम्बूज्यूलाई हस्तान्तरण गर्दैछु है।
कति हो? धन्यवाद।
कति रुपियाँ?
मैले चाहिँ यो हाम्रो खानेपानीको लागि चाहिँ मैले चाहिँ आर्थिक सहयोग गर्दैछु होइन। अनि 25,005 रुपियाँ दत्त कुमार लिम्बू कोषाध्यक्षलाई हस्तान्तरण गर्दैछु है। जय धरान।
हो।
एकछिन
एकछिन एकछिन, यो सहयोग गर्नुभयो नि, यो भित्रैबाट यो गरौँ गरौँ पक्कै पनि लागेर नै गर्नुभयो होला होइन?
हजुर, भित्रै मुटुको कुना भित्रैबाट
मुटुकै भित्र कुनोबाट हो भनिदिनु लु अझ।
हो।
हो हो, अलिकति भनिदिनु।
अस्तिदेखि दिउँ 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 लागेको, तर मौका मिलेको थिएन।
हजुर,
अनि आज चाहिँ चण्डीको अवसरमा चाहिँ यहाँ सोही सोहीलाई गर्न पाइन्छ भनेर यी आएको। अनि
यो फुल भिडियो आउँछ है।
ड्रेस लगायो चाहिँ चण्डीको
सकियो, कडा हुनुहुन्छ। ल बाई बाई बाई। ल उहाँले केही भन्न चाहँदै हुनुहुन्छ।
धन्यवाद हाम्रो दिदी मनसा राई दिदी, उहाँको आज मात्र होइन श्रमदान, आज मात्रै होइन उहाँको यो सहयोग, आज मात्रै होइन उहाँको यो हर्क साम्पाङ ज्यूले गर्नुभएको यो ठुलो
मनसा राई, सहयोग, योगदान हो। यही समस्या हो,
विकासको बाटो खोलेको।
यो त्यही हुन्छ मेरो, त्यो चाहिँ हुन्छ।
उहाँले जब हर्क साम्पाङ मेयरमा जितेपछि हर्क साम्पाङले के गर्छ त्यसप्रति चाहिँ म अगाडि बढ्छु भनेर उहाँले
हजुर, म मिटिङमा छु।
सुरु गरेको बेला 15 नम्बर वार्ड गरी धेरै वार्डहरू सक्रियको साथ लाग्दाखेरि उहाँको 2-3 ठाउँमा भूमिका छ, अगौटे छ, हरेक ठाउँमा उहाँले काम गर्नुभएको छ।
ए अब भरे बेलुकातिर हुन्छ होला है। म पर छु कि बाहिर छु ल। भरे गर्छु, भरे 4-5 बजी मात्रै आउँछु,
आज त्यही अवसरमा उहाँले पनि पैसा अस्ति नै दिने विचार गर्नु हुँदै थियो, तर म पनि एउटा कुनै अवसर मिलाउँछु भन्दाखेरि आज हाम्रो यो किराँत जातहरूको
4-5 बजी है।
उभौली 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 साकेला
उधौली उभौली, उधौली उभौली भन्छ। उधौली उभौलीमा यति बेला भनेको उभौली, यो उभौली उधौली भनेको के हो भनेर अलिकति प्रश्न पनि म गर्न चाहन्छु। पहिले उधौली उभौली दिदीबहिनी थिए, उनीहरू छुट्टिनुभन्दा पहिले त्यो तपाईँको तावा भन्ने माथि कावा यो के अरे मुजुरहरूलाई के भन्छ तपाईँहरूले, उनीहरू जब त्यो मुजुर बस्ने ठाउँ तावा पावा भन्ने ठाउँमा चाहिँ चेलीबेटी छुट्टिएर उधौली तल मधेसतिर झऱ्यो, उभौली माथि नै गएर बस्यो। पछि उनीहरूको रोग व्यथाले गर्दा अन्तमा खोजी गर्दा दिदीबहिनी भेट भएर पछि त्यहाँदेखि साकेला भन्ने यो नाचहरू माइतीले बिहे गर्दाखेरि यो नाचहरू सुरु भयो। त्यसले गर्दाखेरि आजको यो त्यो तिथिको यादले र चेली माइतीको यादले हामी आज बाँचिरहेका छौँ। दिदी सेवारो हामी चेली माइतीको बाँचेका छौँ, सबै चेली माइतीहरूको बाँचेका छौँ, सबै चेली माइतीहरूले गर्दाखेरि बाँचेका। यही चेली माइतीको आजको यो सुखको दिन, भेट भएको दिन यति बेला नै हो। तपाईँहरूको अगाडि एउटा भाउजू बुसुक्क मैले ल्याएर दिदीबहिनीहरूलाई चाहिँ माइतबाट खेदी पठाएको पनि उनीहरू खेदिएको होइन। अब हामी माइतीले बिहे गरेपछि त्यो भुवारीको त खटाउन सक्दैनन्। अनि त्यतिकै गएर दिदीबहिनी कुम्लो बोकेर जाँदा जाँदै जाँदा जाँदै उकालोमा बिलाइ गएको। त्यही बिलाएको हुनाले आज त्यो याद र सम्झनाले गर्दाखेरि उहाँले चण्डीबाट नाचिदिनु भयो, चण्डीबाट नाचिदिनु भयो, खै अर्को ढले भनेर गर्नुभयो। त्यसले गर्दाखेरि आजको खुसियालीमा, भेट भएको खुसियालीमा उहाँ दिदीले 25,000 मलाई लेख्नु दिनुभयो। यो 25,000 मैले 25,005 रुपियाँ दिनुभयो।
25 रुपियाँ 5 रुपियाँ।
यसलाई धेरै धेरै धन्यवाद छ दिदीले।
ल सेवा सेवा ताली।
सेवारो।
ल ल ल ल ल ल ल ल। दर्शकवृन्द, आज हामी यो बगुवा भन्ने ठाउँमा आइपुगेका छौँ। यो विशेष गरेर बगुवा खोला चाहिँ यो क्षेत्रमा पर्दछ। हामीले योभन्दा अगाडि पनि यो बगुवा खोलामा आएर चाहिँ यहाँका स्थानीयहरूले बगुवा खोलामा पानीको स्रोतलाई चाहिँ श्रमदान मार्फत चाहिँ उहाँहरूले पानीको मर्मत सम्भार गर्नुभएको थियो। र हेर्नुहोस् है दर्शकवृन्द, यहाँ गाडी हामी यहाँ हेर्न सक्छौँ। यहाँ हाम्रो गाडी अर्को ठाउँ पनि छ नि होइन, पर उता पनि छ, यति नै छ उतापट्टि नै है।
उतापट्टि पनि छ, यतिकै छन्।
ल हेर्नुहोस् दर्शकवृन्द, गाडी यहाँ तल हामी तिनवटा देखिरहेका छौँ। यहाँ कति धेरै गाडी हामी देखिरहेका छौँ। गाडी नै अब पर्सनल सवारी साधनहरू अति धेरै छ, अझ माथि पनि छ। र त्यसै गरी किराँतको उभौली जुन पर्व साकेला नाच्नको लागि यति बेला दाजुभाइ दिदीबहिनीहरू पनि यहाँ आउनुभएको रहेछ। यहाँ यसरी हामी देख्न सक्छौँ। केही समय पछाडि उहाँहरू नाच्नु नै हुन्छ, हामी देख्न सक्छौँ। ल है, ल है। र दर्शकवृन्द, हाम्रा नगर प्रमुख मेयर हर्क साम्पाङले भन्नुभएको थियो, हामी सोमबारको दिन श्रमदान गर्न जान्छौँ, शनिबारको दिन त्यहाँनिर ढोल झ्याम्टा पनि लिएर आउनु है भनेर उहाँले चाहिँ आफ्नो फेसबुक वालमा चाहिँ स्ट्याटस पनि लेख्नु भएको थियो। त्यही अनुरूप यति बेला किराँती दाजुभाइ दिदीबहिनीहरू ढोल झ्याम्टा सहित यति बेला यो बगुवा भन्ने स्थानमा चाहिँ आउनुभएको छ। छुट्टै एकदमै प्राउड पनि मलाई लागिरहेको छ। उहाँहरूले आफ्नो वेशभूषालाई चाहिँ पहिरेर उहाँहरूले यो घाम, यो प्रचण्ड घाममा चाहिँ यो ढोल झ्याम्टा बजाइरहनु भएको छ। दर्शकवृन्द, यहाँ मात्रै होइन, अगाडिपट्टि हामी देख्न सक्छौँ। यसै गरी हामी यहाँ देख्न सक्छौँ, अझै छुट्टै भाइब्स भइरहेको छ। हामी श्रमदान स्थलमा छौँ। हाम्रो दिदी हुनुहुन्छ उहाँ, बिचगोवासी, निकै कडा पनि हुनुहुन्छ उहाँ। आज पनि आइसक्नु भएको छ। आज लगाएर आउनुपर्ने जुन वेशभूषा चाहिँ लाउनु भएन रहेछ आज।
बाटो पानी अप्ठ्यारो हुने अनि पाइप बोकिवरी आएको हामी, अनि वेशभूषा नलाएको।
पाइप एक लट बोकिसक्नुभयो,
हामी पाइप तानिवरी आएको।
पाइप तानीहरू आउनुभयो, भर्खर आउनुभयो। दर्शकवृन्द, उहाँहरू भर्खरै पाइप तानेर आउनु भएको छ। उहाँहरू यति बेला जोड झ्याम्टा बजाउँदै हुनुहुन्छ। निकै नै रमाइलो छ दर्शकवृन्द। गाडीहरू धेरै छन्, अझ माथिबाट एम्बुलेन्सहरू पनि आइरहेको छ। सवारी साधनहरू हाम्रा एक लट तानिसक्नुभयो कि नतानी आउनुभयो?
होइन, तानेर आएको नि हो।
तानेरै आउनुभयो।
अनि आफू पछि पछि आएको कहाँ छोडिएको?
हेर्नुहोस् दर्शकवृन्द, उहाँ रड बङ्ग्याउन छोडेर यता पाइप बङ्ग्याउन आउनु भएको छ उहाँ।
छोरी यहीँ छ है।
त्यो रड बङ्ग्याउँदाखेरि एकजना व्यक्तिको मात्रै बङ्गिन्थ्यो र उहाँको मात्रै बाङ्गिन्थ्यो क्या रड, तर पाइप बङ्ग्याउँदाखेरि समग्र धरानीवासीको बाङ्गिने भयो नि त।
हो हो,
हो,
आज कतिवटा पाइप बङ्गाउनु भयो त?
आज जस तिनवटा थियो, तिनवटालाई चाहिँ पुर्याइयो, गन्तव्य पुर्याइयो।
तिनवटालाई पुर्याइयो।
तिन जोडेको, तिन पिसलाई जोडेको।
भोक त लागेको छैन नि तपाईँलाई?
लागेको छैन,
लाग्दैन अरे भनेको सुनेको हो।
लाग्दैन नि, कहाँ लाग्छ भन्नु। लाग्यो भने पानी खानुपर्छ, चाउचाउ खानुपर्छ।
के छ, खाजाको व्यवस्थाहरू पनि रहेछ?
छ छ
छ ससुरालीमा जत्तिकै?
ससुरालीमा जतिकै
ए हो,
खाजा पानी समस्या भएन होइन?
छैन,
भने यो श्रमदानमा आउँदाखेरि यो चाहिँ अलिक व्यवस्था राम्रो रहेछ होइन?
खाना राम्रै छ,
अब कहिलेकाहीँ टेक्निकल प्रब्लम हुनु अथवा व्यवस्थापकमा अलिकति खराब आउन सक्छ होइन, तर रमाइलो पनि छ।
रमाइलो छ।
तपाईँ आजकल हप्तामा 2 दिन 3 दिन त पाइप बङ्ग्याउनतिर आउन थाल्नु भयो जस्तो छ।
अस्ति
मोहनी चाहिँ केमा लाग्यो आज?
केहीमा लागेको छैन, त्यो छिटो छिटो पानी लगाएर खाऊँ भनेर क्या धरान,
ए त्यही हो खास चाहिँ
खास छिटो छिटो पुर्याइहालौँ भनेर।
हो। कतिको उत्साहित हुन्छ, कतिको जोस त्यो हुन्छ नि भित्रबाट, त्यो धेरै नै छ।
होइन दोष अब फुर्ती साथ गर्नुपर्छ, छिटै भयो भने छिटो छिटै काम सफल भयो भने अरू काम गर्नुपर्छ फेरि।
नाम भनिदिनुहोस् न हाम्रा दर्शक श्रोताहरूलाई, तपाईँको
मेरो चाहिँ डमरबहादुर विश्वकर्मा हो, डमरबहादुर विश्वकर्मा।
के? डम्बर।
डमरबहादुर विश्वकर्मा कति नम्बर वार्डबाट आउनुभयो?
धरान 17 हो। अहिले म 11औँ पटक भइसक्यो।
11औँ पटक
11औँ पटक। ए तपाईँ पनि त्यहीँबाट आउनुभयो?
हजुर, म पनि त्यही नमस्ते चोकबाटै हो।
हजुर। तपाईँको नाम?
म चाहिँ नाम लक्ष्मण बियाली।
ए कतिपटक भयो तपाईँ आउनु भएको चाहिँ?
म त फर्स्टचोटि हो।
फर्स्टचोटि आउनुभएको। ल, फर्स्टचोटि आउँदाको अनुभव सुनाइदिनु, के के गर्नुभयो आज, के भयो?
मलाई त धेरै रमाइलो लाग्यो, साथीभाइहरूसँग भेटघाट पनि भयो, बातचित पनि भयो।
रमाइलो लाग्यो,
यो भनेको चाहिँ भोलि पर्सि गएर चाहिँ छोरा नातिलाईसम्म पानीको योजना भयो, त्यसको लागि चाहिँ अगाडि गरेर चाहिँ मैले पनि गरेँ सकेसम्म चाहिँ।
हजुर हजुर।
यो भएको मलाई राम्रो लाग्यो, खुसी लाग्यो।
खुसी लाग्यो,
हजुर, उहाँ
अनि हाम्रो मेयर साहबलाई के भन्न चाहनुहुन्छ ल?
हाम्रो चाहिँ अब कार्यकर्ताज्यूलाई चाहिँ पुस्ता पुस्ता उहाँले चाहिँ यो थामिरहेदेखि हुन्थ्यो। पानी मात्रै नभएर अर्थ पनि भोलि पर्सि गएर केही सरसहयोग पाइन्थ्यो कि भन्ने आशा छ।
आशा छ त्यो गर्नुहुन्छ होला भन्ने तपाईँलाई आशा पनि होला है।
हजुर, आशा लागिरहेछ। उहाँसँग अगाडि पनि केही कुराहरू राखेको थिएँ, त्यो मलाई पछाडि गएपछि म केही भन्छुन गर्न सक्छु भन्नु।
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद है।
ल ल ल।
दर्शकवृन्द, यति बेला हामी यो बगुवाको यो ठुलो चौरीमा छौँ। बगुवाको यो ठुलो चौरीमा धेरैभन्दा धेरै सहभागी श्रमदाताहरूको हामी देखिरहेका छौँ र गाडीहरू पार्किङ भइरहेका छन्। यस स्थानमा ढोल झ्याम्टा बजिरहेको छ, ड्याङ ड्याङ बजिरहेको छ। दर्शकवृन्द, श्रमदाताहरू माथिबाट चाहिँ धेरै भन्दा धेरै कोहीजना पाइप बोकेर आइरहनु भएको छ, कोहीजना पाइप बोक्न जाँदै हुनुहुन्छ। आज यहाँ मेला लाग्ला जस्तो पनि भइरहेको छ दर्शकवृन्द। तर कतिजना भर्खरै भनिसक्नुभयो, हामी 3वटा 4वटा पाइप माथि गन्तव्यमा पुर्याएर हामी आएका हौँ भनेर भन्नुभएको छ दर्शकवृन्द। दर्शकवृन्द, एम्बुलेन्स पनि आइरहेको छ दर्शकवृन्द यहाँनिर। यो कहीँ कतै त्यो खालको एउटा घटना भयो भनेदेखि एम्बुलेन्सको व्यवस्था पनि छ। खाना रेडी हुँदैछ धमाधम। 12:30 बजेदेखि खाना सुरु गर्ने भनेर चाहिँ उहाँहरूले भनिरहनु भएको छ। यति बेला यो आवश्यक चिजहरू धमाधम काट्ने काम भइरहेको छ। ल है ल है ल है ल है, निकै नै प्रचण्ड घाम लागिरहेको छ, तर पनि उहाँहरू यो प्रचण्ड घामको प्रवाह नगरिकन यसरी यो श्रमदानमा उम्रिनु भएको छ। दत्त कुमार लिम्बू
यो सबै यो पैसामा हो, तपाईँको छापेको हो। अब तपाईँको 360 रुपियाँ त छापेको लागेको, अनि हामीले चाहिँ 500 त्यो दाताहरूलाई।
दर्शकवृन्द, पाइप बोकेर भर्खरै उहाँहरू यो खाना खाने भान्सा गर्ने ठाउँमा आउँदै हुनुहुन्छ। उहाँहरूको हातमा हामी देख्न सक्छौँ डोरी पनि। कतिको गाह्रो भयो? ठिक ठिकै भयो। ओहो, मान्नु हुँदैन। हाम्रा चेलीबेटीहरू यसरी यो ठुलो परिमाणमा माथि राखिएका पाइपहरूलाई चाहिँ डोरीको सहायताबाट चाहिँ पाइप तानेर आउनुभयो हो। कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रै लाग्यो।
हजुर,